नमस्ते, कुलिनरी आर्टिस्ट कुकिङ च्यानलको अर्को नयाँ एपिसोडमा यहाँहरूलाई स्वागत छ। आजको यस भिडियोमा पास्ताको धेरै डिसहरूमध्ये स्प्यागेटी विथ पेस्टो ससको रेसिपी लिएर आएको छु। साथै पेस्टो सस कसरी बनाउने अनि सससँग पास्ता कसरी बनाउने विस्तृत रूपमा देखाउने छु। कृपया भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहुन अनुरोध गर्दछु। सबैभन्दा पहिले पेस्टो सस बनाउनको लागि इन्ग्रिडियन्ट्सहरू जस्तै basil leaves, pine nuts, olive oil, salt, pepper, parmesan cheese र गार्लिक क्लोभ्स आवश्यक पर्दछ। मैले यहाँ पाइन नट्सको सट्टा वालनट्सको प्रयोग गरेको छु। सबै सामग्रीहरू जम्मा गरिसकेपछि बेजिल लिभ्सलाई राम्रोसँग पखाली मिक्सर जारमा क्रमशः बेजिल लिभ्स र अरू इन्ग्रिडियन्ट्सहरू क्रमशः राख्नुपर्दछ र सिजनिङ आवश्यकता अनुसार गर्नुपर्दछ। त्यसपछि ब्लेन्डरलाई पल्स अप्सनमा राखी पिस्नु पर्दछ। पेस्टो ससको कन्सिस्टेन्सी फाइन पेस्ट नभई भिडियोमा देखिएको जस्तै हल्का खस्रो हुनु पर्दछ। पेस्टो सस बनाइसकेपछि मैले स्प्यागेटीलाई बोइल गर्न लागेको छु। पास्तालाई बोइल गर्दा जहिले पनि पानीको मात्रा फुल्ली कभर हुने गरी प्रयोग गर्नुपर्दछ र त्यसमा सल्ट र ओइल राखी उमाल्नु पर्दछ। सल्टले टेस्ट बढाउन तथा ओइलले बोइल गर्दा पास्तालाई एक आपसमा टाँसिन दिँदैन। एकचोटि पानी उम्लिसकेपछि मात्र पास्तालाई राख्नुपर्दछ र दिएको टाइम अनुसार उमाल्नु पर्दछ। साधारणतया कमर्सियल किचनमा पास्ता बोइल गर्दा जहिले पनि 90% कुक गरी निकालिन्छ। यसलाई कुलिनरी टर्म्समा अल दन्ते भनिन्छ। पास्ता बनाउनको लागि मैले कलरफुल भेजिटेबलहरू जस्तै julienne carrot, cherry tomato, black olive साथै चप गार्लिक, सिजनिङ, पार्मेजान चिज र ओलिभ ओइल लिएको छु। पास्ता बोइल गर्नको लागि पास्ताको हरेक प्याकेटमा टाइमिङ दिएको हुन्छ। यो पास्ताको साइज, सेप र कम्पनी अनुसार फरक फरक हुने गर्दछ। पास्ता बनाउनको लागि मन्द आँचमा प्यानमा तेल राखी तेल तातिसकेपछि चप गार्लिक राखी लाइटली ब्राउन भइन्जेल चलाउनु पर्दछ। त्यसपछि मैले जुलियन क्यारोटलाई राखी चलाएको छु। क्यारोट पछि चेरी टोमेटो राखी चलाएको छु। साधारणतया क्यारोट तथा चेरी टोमेटो काँचै खान पनि मिल्ने भएकोले धेरै बेर पकाइराख्नु पर्दैन। मैले यहाँ पास्तालाई डाइरेक्ट पेस्टो सससँग पकाउन लागेको हुनाले 100% कुक गरी मात्र पेस्टो सससँग पकाउने छु। पास्तालाई ड्राई हुन नदिन पास्ता वाटर प्रयोग गर्न सकिन्छ। भेजिटेबलहरू हल्का गलिसकेपछि हिटलाई अफ गरी अघि 100% कुक गरेको पास्ता राखी मिक्स गरेको छु। साथमा ब्ल्याक ओलिभ्स, पार्मेजान चिज साथै सिजनिङ राखी मिक्स गरेको छु। यो स्टेजमा पेस्टो सससँग पास्ता बनाउँदा धेरै बेर पकाउनु हुँदैन। यदि धेरै बेर पकायो भने सस स्प्लिट साथै डिस्कलर हुने सम्भावना हुँदछ। साथै पास्ताको साइज, सेप अनुसार नाम फरक भए जस्तै पास्ता डिसको नाम पनि प्रयोग गरेको सस अनुसार फरक फरक हुने गर्दछ। जस्तै spaghetti arrabbiata, spaghetti alfredo, spaghetti carbonara, spaghetti aglio olio, spaghetti bolognese आदि पास्ताका डिसहरूको नाम हुन्। पास्ता फ्रेस तथा ड्राई दुवै हुन सक्दछ। पास्तालाई इटालियनहरूको स्टेपल फुडको रूपमा पनि लिइने गरिन्छ। र अन्तिममा सबै इन्ग्रिडियन्ट्सहरू मिक्स गरिसकेपछि सबै इन्ग्रिडियन्ट्सहरू देखिने गरी प्लेटमा प्लेटिङ गर्नुपर्दछ। लास्टमा पार्मेजान चिज स्प्रिङ्कल गर्न सकिन्छ। यसको साथ गार्लिक ब्रेड पनि सर्भ गर्न सकिन्छ। यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु हुन अनुरोध गर्दछु। अर्को भिडियोमा कुनै नयाँ डिससहित उपस्थित हुनेछु। तबसम्मको लागि keep watching Culinary Artist Cooking channel. See you and bye bye.